हामीले लगाउँदाखेरि खुर्सानीको बिरुवा लगाउने, त्यो खुर्सानीको बिरुवामा भण्टाफल भनेर फल्छ, खुर्सानीको बिरुवामा खुर्सानी फल्छ। आज तपाईँ हामीले जुन हिसाबसँग एउटा चिन्ता व्यक्त गर्ने स्थिति यहाँ पैदा भएको छ र हामी अनुभव गरिरहेका छौँ, त्यो हामीले गरेको आफ्नो गल्ती हो। फेरि भन्नुपर्दाखेरि यसो भन्यो भनेर नभन्नु होला, 2046 सालको परिवर्तनमा हिन्दुस्तानको प्राइम मिनिस्टर राजीव गान्धीले जसरी गर्दन चाप्दिएको थियो बुझ्नुभयो, र 20 सूत्रीय माग थियो हिन्दुस्तानी नागरिकहरूले नेपालमा नागरिकता पाएनन् भनेर, 20 लाख हिन्दुस्तानीहरूले नागरिकता पाएनन् भनेर राजीव गान्धी र राजा वीरेन्द्रको बिचमा ठुलो टसल भयो। राजा वीरेन्द्रले बरु इन्डियनहरूलाई नागरिकता दिएर नेपाल अल्पमतमा पार्नुभन्दा प्रजातन्त्र दिन ठिक छ भनेर 30 वर्षको पञ्चायत कोल्याप्स गरेर प्रजातन्त्र पुनर्बहाल भएको छ। यहाँहरूलाई कतिको थाहा छ, इतिहास पढ्नुहोस्, दोहोऱ्याउनुहोस्। अहिले हामी किन रोइरहेका छौँ? नागरिकता यसरी चिल्ली बिल्ली भएर जानु जान लाग्यो हामी अल्पमतमा पर्लायौँ भनेर भन्नुहोस् त। म पनि नागरिकता टोलीको हाकिम भएको थिएँ। एज ए हेडमास्टर मलाई चाहिँ नागरिकता टोलीको हाकिम बनाएर बर्दियामा पठाएको थियो। त्यो नागरिकता उसको प्रमाणमा दस्तखत गर्दा हात काप्थे, कहीँ विदेशीलाई स्लिप हुने हो कि नागरिकता भनेर। कहीँ भोलि मैले दिएको नागरिकताले विदेशी इन्डियनको बच्चा आएर नेपालको प्रधानमन्त्री होला, राजा हुने त्यो चान्स थिएन, प्रधानमन्त्री होला भनेर ठुलो चिन्ता लाग्थ्यो। र दिनभरि सिग्नेचर गरेका कार्डहरू राति फेरि त्यहाँ ढड्डा चेक गर्दाखेरि चिन्ता लागेर घन्टौँ घन्टा आफूले हेर्थे। त्यो घर घरै गएर नागरिकता दिएको थियो, घर घरका कुरा आए। त्यो घर घरै के थियो भने पब्लिकहरूलाई जिल्ला प्रशासनमा आएर दुःख नहोस् भनेर नागरिकता टोली पठाइन्थ्यो। यो होइन कि घर घरै गएर विदेशलाई दिने। यतातिर पछि आएर त 500 रुपियाँमा पनि नागरिकता बिके भन्ने सुन्नमा आयो, 40-42 हजारले नागरिकता लयो भन्ने सुन्नमा आयो। है कसले दियो? त्यसलाई दिने कसले गराएको? किन दिएको हो? अझ हामी तिनीहरूलाई महान मान्छे मानिरहेका छौँ, महान ठुला मान्छे मानिरहेका छौँ। खेती बिग्रिन्छ, कुनाकानी मान्छे बिग्रिन्छ, जानी जानी भन्छ क्या। हामी त जानी जानी बिग्रिरहेका छौँ, जानी जानी खाल्टोमा जानी पर्न लागिरहेका छौँ। भोलि आउने हाम्रा सन्तानले धिक्कार्ने छन् हामीलाई, भन्नु हाम्रा बाबुआजीले यही गरेका थिए, यस्तै गरेर देश सिद्धाइदिएका थिए। अनि के गर्नुहुन्छ भन्नुहोस् त? वर्तमानमा त मोज गर्ने मस्ती गर्ने गरे हौँ, फाइदा उठाएका हौँ ल, बुझ्नुभयो, हुने नहुने चाकरी गरेका छौँ। त्यसो हुनाले के हो भन्नुहुन्छ भने यो ठट्टा गरेका कुराहरूले साँच्चै एकदम अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। कम्तीमा एउटा ग्यादरिङ भएर अन्तर्क्रिया त भयो, नागरिकता चिप्लिनलाई जानलाई हामी अल्पमतमा पर्ने स्थिति आइसक्यो भनेर अनि एकजनाले भन्नु नि दुई तिहाईले त गर्न सक्नु पर्यो। उहाँले भन्नु थप्पडाइदियो न राम्रैसँग। कुन कुन बेलामा कुन कुन स्थिति र परिस्थिति सिर्जना गरेर नागरिकता दिएर सबै क्यान्सल गरिदियो हुन्न, एउटा निर्णय गरेर हुन पर्यो नि त।
जनसङ्ख्या वृद्धि दरको कथा भन्न चाहन्छु, तर एकदम दुई चार वाक्यमा मात्रै, कथा भन्दाखेरि लामो कथा होइन। म आफ्नो कुरा गर्न चाहन्छु। मेरो परिवारमा हामी 11 जना छौँ। मेरो बुवा आमाको सन्तान हामी 11 जना। 2 जना दिदीबहिनीहरू दिवंगत हुनुभयो बाल्यकालमा, अहिले हामी 9 जना छौँ। मेरो बुवा आमाको सन्तान हामी 11 जना, तर हामी 9 जनाका सन्तान खोज्यो भने चाहिँ व्यक्तिगत रूपमा एकजनाको 2 जना, अर्कोको 3 जना म्याक्सिमम्, त्यति हो। भनेपछि जनसङ्ख्याको वृद्धि दर त हाम्रो घट्दै गइरहेछ नि त। यो वृद्धि दरको अनुपातमा किन हाम्रो जनसङ्ख्या बढ्यो? मेरो बुवाको सन्तान हामी 9 जना बाँचेका, अब मेरो 3 जना अथवा मेरो दाजुको 3 जना, मेरो बहिनीको 2 जना, अर्को मेरो भाइको 2 जना भन्दाखेरि त्यो त अनुपात निकाल्ने हो भने त त्यही दुई मात्रै पनि पुग्दैन। तर हाम्रो जनसङ्ख्या चाहिँ बढेको बढे को आयो भनेपछि भारतीय आप्रवासीहरूको सङ्ख्या कसरी बढेको छ भन्ने कुरा त्यो कुराले चाहिँ प्रमाणित गरिसक्यो। झपटजी अघि भर्खर बोल्दै हुनुहुन्थ्यो, उहाँले बोलेको सुन्दाखेरि त धेरै नै आशा लाग्यो। अब पार्टीको प्रमुख सचेतक देव गुरुङ काभ्रे यहीँ हुनुहुन्छ, अब उहाँले पनि आफ्नो कुरा भन्नुहोला, सरकार कसरी अगाडि गइरहेछ। तर सरकार दुई तिहाई बहुमतको भइसकेको हुनाले अब यो राज्य व्यवस्था समितिले दिएको सुझावलाई मान्छ कि मान्दैन, त्यो त भोलि पूर्ण संसदमा पेस हुन्छ, त्यति बेला काटछाँट हुने कुरा त आइहाल्छन्, दबाब दिने कुरा पनि आउँछन्।
मेरो भनाइ चाहिँ यसमा के हो भने
के गर्न खोजेको भने जसले जन्मको आधारमा नागरिकता
हामीले यो देशमा जुन किसिमको जनसङ्ख्याको चाप भोगिरहेका छौँ,
विदेशी नागरिक नेपालमा आएर त्यहाँ बसोबास गरिरहेको उसलाई जन्मको आधारमा
तराईमा आप्रवासीहरूको कारणले त्यहाँका आदिवासीहरू अल्पमतमा परिरहेका छन्।
त्यसलाई
वीरगन्जमा एउटा न्युज आएको थियो, त्यहाँ चाहिँ 150 परिवार चाहिँ त्यो सुन बेच्नेहरू इन्डियाबाट आए र जो स्थानीय थिए तिनीहरू हामी चाहिँ अब लखेटिनु पर्यो भनेर उनीहरूको पीडा एकपल्ट पत्रिकामा छापिएको थियो।
अब त्यसको के भने संविधानमा पहिलो वंशको आधारमा अहिले के छ वंशजको आधारमा नागरिकता दिएको।
र यसले चाहिँ म के देखिरहेको छु भने फिजीमा महेन्द्र चौधरी भारतीय मूलको व्यक्ति प्रधानमन्त्री जुन शैलीमा, जुन ढङ्गमा, जुन जनसङ्ख्या वृद्धिको अनुपातका आधारमा भयो, त्यसलाई चाहिँ एकजना व्यापारी जर्ज स्पेट भन्ने व्यक्तिले
वंशको आधारमा नागरिकता दिने साथमा वंशको आधारमा के हुन्छ भने जन्म र को आधारमा नागरिकता दिने, ऐनकृत नागरिकता लिने र वंशको आधारमा नागरिकता
विद्रोह गरेर अपदस्थ पनि त्यसलाई गरेको थियो। तर पछि जर्ज स्पेट आफै पनि जेलमा परे सायद, उनको बारेमा खोजनीति गर्न बाँकी छ।
वंशजको आधारमा नागरिकता दिने व्यक्तिले देशको पद प्रधानमन्त्री हो,
तर म चाहिँ के देखिरहेको छु भने
फाँसीको सजाय।
राष्ट्रपति हो, त्यसपछि के भनेदेखि
उल्टो भने अब नेपालमा चाहिँ जर्ज स्पेट चाहियो,
जज हो लगायतका सेनापति हो, प्रहरीको हो लगायतको पदहरूमा तर आधारमा नागरिकता प्राप्त गरेको अथवा वंशको आधारमा
मेरो माग चाहिँ हो। त्यो व्यक्ति म पनि हुन सक्छु। म आज हेरिरहेको छु हाम्रो नेमकान्तजी पनि अधिकारकर्मी, अब यहाँ सबै देखिरहेको छु। सत्यबहादुरजी त अब नागरिकता विषयमा धेरै ठुलै कुरा लिएर गइरहनु भएको छ।
त्यसकारण यहाँ दोहोरो तरिकाले
सबभन्दा पहिले मैले आदरणीय सूर्यनाथ उपाध्यायको घरमा गएर एकपटक मैले कुरा गरेको थिएँ।
एउटा त एउटा सानो
त्यति बेला उहाँले चाहिँ उच्चस्तरीय नागरिकता छानबिन बन्नुपर्छ, आयोग बन्नुपर्छ अनि बल्ल यसको समाधान हुन्छ भन्नुभएको थियो।
दिने, त्यसपछि के भनेदेखि वंशको आधारमा नागरिकता दिने,
अब धेरै समय बितिसक्यो, तर त्यतातिर हाम्रो ध्यान पुगे पनि सरकारको ध्यान चाहिँ जान सकेका छैन।
षड्यन्त्र गरेर र विदेशी के भनेदेखि
अब सरकारमा पुगेर उप प्रधानमन्त्रीको हैसियतमा धेरैपटक पुगिसक्नु भएको कामरेड सीपी मैनाली यहीँ हुनुहुन्छ।
तिनीहरूलाई चाहिँ के सर्वोच्च पदमा
के समस्याहरू छन् त्यसरी जानलाई रोक्नको निमित्त कसले रोकिराखेको छ?
षड्यन्त्र होइन।
र हामीले एउटा कुरा के सोच्नु पर्यो भने अब
त्यही भएर चाहिँ
यो अनुपात जसरी बढिराखेको छ त्यसमा आप्रवासीको सङ्ख्या बढी छ।
नागरिकले नागरिकता
63 सालको नागरिकता विधेयकपछि जसरी नागरिकता बाँडियो त्यो बाँड्ने क्रममा सपोज एउटा भारतीय नागरिकले पुरुषले नागरिकता लियो, उसले पाइसकेपछि श्रीमतीले पाउने स्वाभाविक हो।
त्यहाँ त्यसकारण नेपालमा पनि के अरे त्यसले किसिमको छ। र अहिले यो नागरिकता
उसको छोराछोरी कतिजना हुन्छ? तराईमा सामान्यतया 5-6 जना त स्वाभाविक रूपमा हुन्छ भने 40 लाखले पाएको भए 5 जना जोडिदिने भए 40 पञ्चे 200 त पुगिसक्यो।
त्यसलाई संशोधन 63 सालको नागरिकता ऐन
ती नागरिक कति बेला आउँछन् भन्दाखेरि जब भारतलाई यहाँ जनमत सङ्ग्रह गरेर दबाब दिनु पर्ने बाध्यता आइपर्छ अथवा चाहिँ आवश्यकता पर्छ, त्यति बेला सारा मानिसहरू चाहिँ अब सिमाना त खुला छ, त्यो खुला सिमाना पार गरेर नेपालभित्र प्रवेश गर्छन्, उनीहरूको हातमा नागरिकता हुन्छ, उनीहरू जनमत सङ्ग्रहमा समावेश हुन्छ।
चाहिँ आएको छ। खुला नेपालले के भनेदेखि
यो निश्चित रूपमा हुने कुरा हो, किनभने हामी नेपाल सरकारलाई उनीहरूले सरकारमा रहेका मानिसहरूले नबुझेको कुरा म के गर्न चाहन्छु भने रले नेपालको तराई भारतमा मिलाउनको निमित्त के प्रयास गर्यो,
नागरिकता सकेन भने नेपालका अलपत्रा पर्ने, स्वीकार नेपाल त्यस कारण के भने
कसरी जनसङ्ख्याको आधारमा के अरे सिक्किम चाहिँ हामीले बुलेटबाट लियौँ तर नेपाल चाहिँ ब्यालेटबाटै लिन्छौँ भनेर इन्दिरा गान्धीले गरेको घोषणा र त्यस पछाडि निरन्तर रूपमा भइरहेको जनसङ्ख्या वृद्धि, अहिलेकै भारतीय के अरे यो गृहमन्त्री राजनाथ सिंहले अस्ति भर्खरै हाम्रो के अरे नेपालमा चाहिँ हाम्रा 1 करोड मानिसहरू छन्, तिनको स्वार्थ हामी हेर्छौँ भनेर खुला रूपमा बोलेको छ।
र विदेशी नागरिकता जनसङ्ख्याको आधारमा देशमा व्यवसाय, रोजगार खुसी नै छ।
त्यस कारणले अहिले मैले देखेको कुरा चाहिँ के हो भने अब जर्ज स्पेट को बन्छ भन्ने कुरा त अब आफ्नो ठाउँमा छ, कसलाई साथ कसको साथ छ त्यसमा भर पर्ने कुरा हो।
अब
तपाईँ हामीमध्ये कोही न कोही निस्किन्छ होला अवश्य पनि, वा अर्को व्यक्ति निस्किएला यहाँभन्दा बाहिरको, त्यो आवश्यकता देखियो।
तराई विखण्डनकारी
त मेरो भनाइ चाहिँ के भने उच्चस्तरीय नागरिकता छानबिन आयोग यदि सरकारले बनाइदियो भने त्यो नागरिकता छानबिन आयोगमा यस्तो प्रावधान हुनु पर्यो कि मान्छेले चाहिँ उजुरी चाहिँ गोप्य रूपमा गर्न पाउने
तिनै अङ्गीभूत नेपालमा आएको छैन।
हुने बित्तिकै एउटाले अर्कोलाई बोल्छ, अर्कोले अर्कोलाई बोल्छ। मैले मात्रै लिएको र यसले पनि ल्याएको छ, कसले लिएको त्यो जसले फेक नागरिकता लिएको छ उसले भनिदिइहाल्छ, अनि सबै कुरा त दुधको दुध पानीको पानी हुन्छ।
तराईमा त्यहाँ
तर त्यति ठुलो पापर बेलेर इन्डियाले अहिलेसम्म जति नागरिकता उसका नागरिकलाई दिन सफल भएको छ, प्राप्त गर्न सफल भएको छ, हाम्रो प्रयास त्यस रूपमा उनीहरूसँग चाहिँ प्रतिस्पर्धी भएर उनीहरूलाई हराउने गरी जान सक्ने हैसियतमा हामी छौँ कि छैनौँ, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
नेपाल भनेको आदिवासी मधेसमा जनसङ्ख्या बढ्ने, घट्ने
र यदि हामीले अब छान्नुपर्ने दुईवटा मात्रै कुरा देखिरहेको छु म चाहिँ, यदि उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर हरेक नागरिकलाई चाहिँ गोप्य रूपमा उजुरी दिने अधिकार सहितको त्यो प्रावधान नल्याउने हो भने हामीले छान्नु पर्यो कि हामी आप्रवासीबाट शासित हुने कि आप्रवासीलाई लखेट्ने,
त्यसकारण अहिले त्यो चाहिँ के भने दोहोरो देश गर्छ बसाइ गर्नको लागि
यी दुईवटा मात्रै विकल्प छन् अब हामीसँग।
दोहोरो नागरिक
या हामी भारतीयबाट शासित हुनलाई स्वीकार गरेर अब मनोवैज्ञानिक रूपमा चाहिँ सहमत भएर ठिकै छ त अब बसौँ यहीँ, मिलेर भन्नु पर्यो।
जन्मको भारतमा बसेर प्रवासमा त्यो सेन्टर
होइन, हामी चाहिँ आदिवासीबाटै वास्तविक नेपालीबाटै शासित हुने हो भनेदेखि त आप्रवासीलाई त हटाउनु पर्यो।
नेपाल
त्यो हटाउनुको निमित्त अब हतियार प्रयोग गर्ने कुरा जर्ज स्पेक्ट आएको खण्डमा हुने हो। होइन, सरकारले चाहिँ शान्तिपूर्ण रूपमा जाने हो भने उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नु पर्यो।
आश्रयको बन्दै गएको
यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको पनि माग हो।
अहिले यो रोजगारीको सम्बन्धमा खास गरेर रोजगारी
अघि चाहिँ हाम्रो साथीबहादुरजीले भन्नुभयो कि एकपटक चाहिँ एकीकरण पत्रिका म निकाल्थेँ मासिक रूपमा, त्यहाँ एउटा अङ्क चाहिँ नागरिकतामा राष्ट्रघात भन्ने नै छ।
पहिला भने नेपालबाट वैदेशिक रोजगारमा जाने,
र त्यसमा एउटा अनि पछि उहाँले आफ्नै किताब पनि निकाल्नु भएको सम्पादनमा, त्यहाँ पनि नागरिकतामा राष्ट्रियघात नै भन्ने शीर्षकमा छ त्यो।
त्यसको के जहाँ के भने नेपाली यो भारतीय संस्कृति र नेपाली
त्यसमा एकजना व्यक्तिको सायद हाम्रो आदरणीय सूर्यनाथ उपाध्यायको पनि हुनसक्छ वा कसैको, त्यहाँ एउटा कुरा के छ भने भारतको सर्वोच्च अदालतले नागरिकताको बारेमा एउटा नजिर बनाएको छ।
भाषा र नेपाली भए विदेशी रोजगारमा त्यसै आधार गरेर गर्ने
त्यो नजिरमा के भनेको छ भने कुनै पनि व्यक्ति भारतमा आएर 60 वर्ष 70 वर्ष किन नबसोस्, यदि उसले चाहिँ मैले भारतको नागरिकता पाउनुपर्छ भनेर दाबी गर्छ भने त्यो दाबी हामी मान्दैनौँ।
अहिले के भने भारतमा भित्ता वितरण हाम्रो नागरिकता के भएको छ रोजगार, त्यसलाई जाति आयोग गठन गर्नुपर्छ।
किनभने त्यो 70 वर्ष बसेको दाबी गर्ने व्यक्ति भारतप्रति लोयल छ भन्ने कुराको कुनै प्रमाण छैन।
आधारमा त्यसबाट
त्यो सर्वोच्च अदालतको नजिर हो भारतको।
खास नेपाल
अनि हाम्रो चाहिँ अहिले भर्खरै धपटजीले भन्नुभयो, अब कानुनविदहरू लयरहरू यहीँ हुनुहुन्छ। अब हाम्रो चाहिँ भूतपूर्व उपराष्ट्रपति चाहिँ अब अङ्ग्रेज नागरिकता प्राप्त व्यक्ति हो भने त्यो कुराको खोजी हुनु पर्यो, उहाँलाई सजाय हुनु पर्यो, उहाँलाई चाहिँ त्यो उम्मेदवार बनाउने कुन पार्टी हो, कसले सही गरेको छ, ती व्यक्तिसम्म पनि हामी पुग्नु पर्यो।
दोस्रो जस्तो महिलाको नेपाली स्त्री के भने नेपाली स्त्री तर भारतमा भने नेपालीले नेपाली नेपाली महिला बिहा
त्यस कारणले भारतले चाहिँ 70 वर्ष बसेको भए पनि त्यो भारतप्रति लोयल छैन, त्यस कारण नागरिकता पाउँदैन भन्ने, अनि उसका नागरिकलाई चाहिँ हामीले आउने बित्तिकै दिनुपर्ने।
तर यहाँ कस्तो बिहा गरेको गरेर आइसकेपछि पहिला नेपाली नागरिकता लिएपछि नागरिकता
तर हामी केही पनि गर्न सक्दैनौँ, निरुपाय छौँ। त्यस कारणले सर्वोत्तम उपाय भनेको उच्चस्तरीय नागरिकता छानबिन आयोग हो।
पर्ने, सरकारले यस्तो
त्यो गठन गर्ने दिशामा अब नागरिकतासँग सम्बन्धित अभियानकर्मीहरू, अधिकारकर्मीहरू अगाडि बढ्नुपर्छ।
नेपाली के भने
त्यसमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको पनि महत्त्वपूर्ण साथ हुनेछ।
भारतीय।
हामी पनि यसमा हातमा हात मिलाएर अगाडि बढ्छौँ।